जसरी अहिले रविलाई लिएर सहकारी प्रकरणमा देश नै पक्ष र विपक्षमा विभक्त भएको छ, त्यसै गरी विगतमा रवि पत्रकार हुन् कि होइनन् भन्नेमा पनि थियो वा थिए कि थिएनन् भन्ने बहस हुने गरेको थियो। जसरी अहिले रविको पार्टी पार्टी हो कि होइन, रवि राजनीतिज्ञ हुन् कि होइनन् भन्ने प्रश्न उठिरहन्छ। रवि लामिछानेको पत्रकारितामा विश्वास गर्नेले उनलाई ऊ बेला पत्रकार माने, स्वीकार गरे। जसरी अहिले राजनीतिज्ञ माने, नेता स्वीकारे, नगर्नेले मानेनन्, स्वीकार गरेनन्। हुन त हामी कुन पत्रकारिताको परिभाषा खोज्दैछौँ थाहा छैन, कस्तो पत्रकारिताको अर्थ खोज्दैछौँ त्यो पनि थाहा छैन। के हो पत्रकारिता अनि किन रविलाई जनताले साथ दिए, प्रेम गरे? यो नेपाली पत्रकारितामा रवि शैलीले उठाएको प्रश्न हो। पत्रकारिताका ठेकेदार र महापण्डितहरूलाई प्रश्न, रविले पत्रकारिताबाट पाएको जनताको प्रेम र साथले के देखाउँछ? सिङ्गो नेपाली मिडिया र जनताको बीचमा एउटा ठूलो ग्याप रहेछ भनेर मान्ने कि नमान्ने? त्यो ग्यापलाई रविले भर्ने प्रयास गरेका थिए भनेर स्वीकार गर्ने कि नगर्ने? हामीले त्यो ग्याप देखेनौँ वा देखेर पनि हेर्न चाहेनौँ भनेर एकछिन सोच्ने कि नसोच्ने? आफू कहाँ छु, कस्तो पत्रकारिता गरिरहेको छु भनेर सीमा अवलोकन गर्ने कि नगर्ने? हो, वास्तवमा रविले केही गरेनन्, एउटा नागरिकले गर्नुपर्ने काम मात्र गरे। जनताले बुझ्ने सरल भाषा र स्पष्ट शैलीमा समाजमा व्याप्त अत्याचार, भ्रष्टाचार, दुराचार र व्यभिचारलाई उठाए। एउटा पत्रकारले उठाउनु पर्ने कुरा नै उठाए, बस त्यति थियो। रविको शैली फरक भयो होला, तर एक चोक्टा मासु र एक गिलास रक्सीमा समाचार बनाएनन्। तर देशको राजनीतिक, प्रशासनिक र न्यायिक संयन्त्रहरू निकम्मा हुनुको परिणति उपज थियो भनेर स्वीकार गर्ने कि नगर्ने? हो, जनताले यसैलाई उचित माने, साथ दिए, स्थापित पनि गराए, रविलाई आघात प्रेम गरे, संसदमा दुई पटक निर्वाचित गराए, मन्त्री बनाए। एक थरीले भन्ने गर्थे, पत्रकारिताका नाममा रविले किन कानुन हातमा लिए, फैसला किन सुनाउँदै हिँडे? तर के यहाँ अपराध गर्नु कानुनको पालना गर्नु हो? के भ्रष्टाचार गर्नु कानुनलाई मान्नु हो? के हत्या, हिंसा, बलात्कार गर्नुलाई कानुनलाई सम्मान गर्नु हो? के चोरी ठगी गर्नु कानुनको पूजा गर्नु हो? सत्तामा बसेर ब्रह्मलुट मचाउनु र दबाउनु कानुनको आराधना गर्नु हो? रविले के गरे? तिनै भ्रष्ट नेता, प्रशासक, दलाल र बिचौलियाका जघन्य अपराधलाई जनता सामु उजागर गरे, जनताको आवाज बोले। 2007 सालदेखि सपना र आशाको भारी बोक्दा बोक्दै हजुरबुवा पुस्ता कयौं विदा भइसके, बुबा पुस्ताको ढाड टुक्रो भइसक्यो, तर आँटेको कुरा कहिल्यै पुरा भएन। सुन्दर भविष्यको कल्पना सहित 2046 को आन्दोलनमा होमिएको 32 वर्ष युवा अहिले 66 वर्षको भएर वृद्ध भत्ता खाँदैछ। 35 वर्षसम्म उसले लगातार भोट दियो, तर उसको चुलोमा के परिवर्तन भयो? उसले कस्तो जीवन बाँच्यो? कस्तो खालको कालखण्डमा जीवन बितायो? अझै किन त्यो व्यक्ति सुध्रिँदैन? भक्त सबैका छन्, तर एमाले र कंग्रेसका जस्ता अन्धभक्त कसैका भएनन्। किन अझै ऊ फोहोर मैलाको पक्षमा जिन्दाबादको नारा लगाउँछ? अनि कसरी सुध्रिन्छन् प्रचण्ड, देउवा र ओलीहरू? विधिको शासनको कुरा गरेर नथाक्नेहरूलाई प्रश्न, हामीहरू कति सचेत नागरिक हौँ? विधिको शासनप्रति हामी त्यति धेरै चेतनशील थियौँ भने किन मर्छन् ओछ्यानमै सत्याग्रहका पुजारीहरू? किन महाअभियोग खेप्छन् न्यायमूर्तिहरू? किन पहुँचवाला विरुद्धको जाहेरी प्रहरीले दर्ता गर्न मान्दैन? किन सुनिँदैन नागरिकका पीडा र किन बीच सडकमै आगो लगाएर जल्न बाध्य छन् उनीहरू? अहिले एक खालको समाज रवि लामिछाने र राजनीतिमा नवप्रवेशीहरूको काम हेर्न इच्छुक छ। अर्को थरी पुरानै शासक, पुरानै दलहरूबाट प्रभावितहरू नयाँ भनिएकाहरूलाई झाँगिन नपाउँदै यिनीहरूलाई अग्नि परीक्षामा होम्न उद्धत छ। म यो भन्दिनँ कि अपराध गरेका छन् भने नयाँलाई बचाउनुपर्छ, तर प्रश्न जरुर गर्छु, नयाँहरू विरुद्ध पुरानाको यो प्रकारको जालजेल आखिर किन? अर्को चुनावसम्म नयाँ पालुवाहरू निमिट्यान्न पार्न कि आफै सिद्धिन? केही छैन, रवि र उनको पार्टी रासपाले लच्छार पाटो लगाएन भने पनि अर्को नयाँ शक्ति उदाउनुपर्छ, तर कंग्रेस र एमाले देश बनाउँदैनन्, यो विगत 35 वर्षको इतिहासले भन्छ।